निधाएको व्यक्तिहरू पनि बिजनेसमा हँसाउनेदेखि ल्याएर ऊर्जाशील वर्ड्सहरू युज गर्दाखेरि मान्छेहरू चाहिँ एकदम एक्टिभ भएको देखेको छु। फेरि पनि त्यही ऊर्जाशील त्यही व्यक्ति आउँदै हुनुहुन्छ। उहाँ सरलाई चाहिँ हजुरहरूमाझ बोलाउँदैछु। उहाँलाई म एकदमै सम्मान पनि गर्छु र हजुरहरूले पनि देखिरहनु भएको अनुहार हो र फेरि पनि एउटा इतिहास रच्नु भएको छ। साथसाथै उहाँको आफ्नै फाल्टै बिजनेसहरू र हजुरहरूले पनि देखिरहनु भएको अनुहार हो र फेरि पनि केही नयाँ नयाँ कुरा ल्याउँदै हुनुहुन्छ। तपाईँहरूमाझ केही ट्रेनिङहरू दिँदै हुनुहुन्छ। उहाँ यस कम्पनीका फाउन्डर हुनुहुन्छ, एकदमै यङ्गेस्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, हरेक व्यक्तिको मनभित्र पस्न सफल व्यक्ति हुनुहुन्छ र सानै एजमा चाहिँ आफूले एउटा हिस्ट्री रचिसक्नु भएको छ र अझ पनि जीवनमा के गर्नुपर्छ भन्ने व्यक्ति, डाइनामिक लिडर हुनुहुन्छ, मोटिभेटर, ट्रेनर र हरेक कुरा सिक्नको लागि चाहिँ एकदम अगाडि बढ्ने व्यक्ति, त्यही व्यक्ति आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ म यस स्टेजमा welcome गर्दैछु। हजुरहरूले पनि यथास्थानमै बसेर तालीले स्वागत गरिदिनु होला। Sir Harishchandra Rai, welcome in the stage. Please sir, welcome.
Okay, नमस्कार अनि धन्यवाद हाम्रो अन्जु म्यामलाई र सम्पूर्ण उपस्थिति हुनुहुने संसारभरबाट समग्र सम्पूर्ण सर म्याम र साइनो अनुसारको यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट नमस्कार म टक्राउन चाहन्छु र एकदमै खुसी लागिरहेको छ आज यहाँहरूसँग छोटो मिठो बसाइमा थोरै केही कुराहरू मैले पनि राख्न पाउँदाखेरि। मानिसको जिन्दगीमा जन्मदेखि मृत्युसम्मको यो दूरी छ नि, कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छ र कहिले आँसु अनि कहिले मुस्कान त पक्कै पनि छ र सँगसँगै मिलन र बिछोड त यथावत चिज हजुरहरूलाई जानकारी नै छ। र कहिलेकाहीँ यस्तो लाग्छ कि आफ्नै भन्नेहरूले नि हामीलाई साथ नदिँदाखेरि संसारबाट आफूलाई एकदमै खल्लो लाग्ने र कहिलेकाहीँ आफ्नै स्वास्थ्य ज्यानले पनि आफूलाई साथ नदिँदाखेरि लाग्छ कि संसार फिक्का फिक्का जस्तो, अनि हामीलाई तहस नहस भित्री मनमा चाहिँ हाम्रो चाहिँ एउटा द्वन्द्व चल्न सुरुवात हुन्छ। यो संसार त धेरै ठुलो छ होइन, यति ठुलो संसारमा पनि एक किसिमको हामीलाई घमण्ड छ, मभन्दा जान्ने कोही पनि छैन, मभन्दा बुझ्ने कोही पनि छैन, म मात्रै ट्यालेन्टेड छु, एक किसिमको एकदमै इगो हुन्छ हामीलाई र आफ्नो खुट्टामा बन्चरो हान्ने काम चाहिँ त्यो घमण्डले चाहिँ गरिरहेको हुन्छ। उदाहरणको लागि जब एउटा अजिङ्गार सापले एउटा आरीलाई चाहिँ रिसको झकमा चाहिँ च्याप्प समात्ने गर्छ र जब त्यो सर्पले आरीलाई अझ बलियोसँग समाउँदै गर्छ उति उसको आरीले सर्पलाई के त एकदमै धारले काटिरहेको हुन्छ, झन् रिस उठ्छ अनि सर्पले अझ त्यो आरीलाई चाहिँ के त चेप्ने क्रममा चाहिँ फाइनलमा चाहिँ आफ्नो रिसले आरीलाई चेप्दाखेरि जसरी सर्प अजिङ्गारको मृत्यु भए जस्तो तपाईँ हामी पनि संसारमा धेरै व्यक्तिहरूको धेरै मै हुँ भन्ने विद्वानहरूको पनि मृत्यु भएको घटनाहरू त हामीलाई यथावत छ कि घमण्डको कारणले। एकपटक चाहिँ के भएछ भन्दाखेरि एउटा पिपल र एउटा बाँस चाहिँ एकदमै मिल्ने दुईजना दोस्ती साथीहरू रहेछ र एकदमै मिल्ने दोस्ती साथीहरू भएको कारणले गर्दाखेरि पिपलले बाँसलाई भनेछ, हेर बाँस, तिमी यति अग्लो छौ, तिमी यति उचाइसम्म पुग्न सक्छौ, तर पनि तिमी किन झुक्ने गर्छौ? के तिमी झुक्दाखेरि तिम्रो हाइट कम हुँदैन? तिमी त ठाडै भएर बस्नुपर्ने हो नि त, तिमी मभन्दा पनि अग्लो छौ तर पनि तिमी झुकिरहेको हुन्छौ भनेर प्रश्न गरेछ पिपलले बाँसलाई। बाँसले भनेछ, म अल्गो छु तर पनि म झुक्छु, तर तिमी त मभन्दा पनि कम हाइटको छौ तर पनि तिमी झुक्दैनौ नि त, तिमी चाहिँ किन झुक्दैनौ भनेर उल्टै प्रश्न गरेछ बाँसले पिपललाई। पिपलले भनेछ, ओहो, म त फर्स्ट अफ अल मान्छेहरूको लागि चाहिँ एउटा अक्सिजन दिने एउटा अक्सिजन दाता हुँ। दोस्रो कुरा मान्छेले मलाई यति धेरै बिलिभ गर्छ कि बिहान बेलुकी मलाई पूजा पनि गर्छ, एउटा भगवान विष्णुको रूपमा चाहिँ मलाई चाहिँ भगवान अवतरणको रूपमा चाहिँ मलाई मान्ने पनि गर्छ र सबैले मान्छ भने म किन झुक्ने त? म त सबैको लागि एउटा युजफुल छु, म शीतल छहारी दिन सक्छु, मेरो शीतलमा चाहिँ हजारौँ मान्छेहरू आएर शीतल ताप्ने काम गर्छ।
त्यो कारणले गर्दा मलाई झुक्न जरुरी छैन भनेर पिपलले बाँसलाई भनेछ। बरु तिमी चाहिँ के को लागि मान्छेको लागि युजेबल छौ, तिमी त कुनै युजेबल छैनौ। बरु मान्छे मर्दाखेरि तिमी के हुन्छ भन्दा घाटसम्म जाने काम त गर्ने हो नि होइन र भनेर चाहिँ पिपलले बाँसलाई भनेछ। अनि त्यही बिचमा बाँसले भनेछ, हो ठिक छ पिपल, तिमी एउटा मान्छेलाई अक्सिजन दिन सक्छौ, तिमीले मान्छेलाई छहारी दिन सक्छौ र तिमी मान्छेको कसरी विश्वास पात्र भयो त? मलाई लाग्दैन कि तिमी मान्छेको विश्वास पात्र भयो भनेर। किन भन्दाखेरि अब मेरो कुरा जोड्न चाहन्छु, म अग्लो छु तर पनि म झुक्छु, तिमी भन्दा एउटा कामको हिसाबले हेर्ने हो भने मेरो बढी आउँछ। जब म सानो बच्चा हुन्छु, बच्चा हुँदाखेरि मान्छेहरूले मलाई एउटा तामाको रूपमा मलाई चाहिँ सब्जी खाने गर्छ। बिस्तारै ठुलो हुँदै जान्छु, ठुलो हुँदै गइसकेपछि जसको घरमा छानो छैन त्यो मलाई ढालेर चोया काटेर चित्रा बुनेर छानाको रूपमा पनि म प्रस्तुत हुन्छु र जसको घर छैन र म घरको रूपमा पनि प्रस्तुत हुन्छु। र फाइनलमा जब मान्छेलाई बाँचिन्जेल त म काम लाग्छु लाग्छु, जब मृत्यु पश्चाताप पनि म मान्छेहरू सँगसँगै घाटमा पनि जान्छु र मान्छेहरू सँगसँगै मेरो अस्तित्वलाई पनि सकिदिन्छु र म त्यहीँ के हुन्छु भन्दा म पनि जलेर मान्छेहरूसँगै खरानी हुन्छु, तर पनि म झुक्छु भनेर चाहिँ बाँसले चाहिँ जुन किसिमको चाहिँ एन्सर दिइसकेपछि पिपल चुपचाप बसेछ। र यो स्टोरीबाट यहाँहरूले के बुझ्नुभयो? पक्कै पनि तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, यहाँहरू बुझ्ने बुद्धिजीवी हुनुहुन्छ, धेरै कुरा त बुझ्नु नै भयो होला होइन। संसारमा हरेक चिजको आफ्नै आफ्नै विशेषता छ होइन। सब्जी मिठो खानको लागि 1 केजी सुन हालेर भएन, त्यसमा हामीले नुनै हाल्न पर्यो, चाहे नुन कति सस्तो किन नपरोस् होइन। र फेरि गहना एउटा सजिनको लागि फेरि हामीले 2-4 किलोको नुनको भारी बोकेर भएन, सुनको गहना नि लगाउनु पर्यो भने हामी घमण्ड के को लागि गर्ने? हरेक चिजको आफ्नो आफ्नो ठाउँमा विशेषता छ, यथावत छ, मान्यता छ र एक एक किसिमको चाहिँ एउटा हरेक चिजको आफ्नो आफ्नो राज्य छ। तर पनि हामी एउटा अहमताले गर्दाखेरि मभन्दा जान्ने कोही छैन, म जस्तो बुझ्ने कोही छैन भन्ने एउटा घमण्डले गर्दा हामीलाई भित्रभित्र सकिरहेको हुन्छ। प्रकृतिले त आफ्नो रूपलाई बदल्न बाध्य हुन्छ भने तपाईँ हामी त एउटा मान्छे होइन र। सो हामीले पनि जति सकिन्छ संसारमा हजुरलाई मैले नमस्कार गर्छु भने तपाईँले पनि पक्कै पनि मलाई नमस्कार गर्नुहुन्छ। तर मैले चाहिँ आज हजुरलाई आज पनि ठुलो हुन्छु, म भोलि पनि ठुलो हुन्छु, पर्सि पनि ठुलो हुन्छु भने तपाईँले अर्को दिनबाट पक्कै पनि मलाई मान्नुहुन्न। यसको लागि संसार एउटा रङ्गमञ्चको बजार बन्छ। बारीमा जे रोप्नुहुन्छ त्यही फल दिए जस्तो बजारमा जे खोज्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ भने पक्कै पनि बारीमा राम्रै बिरुवाको बिउ रोपौँ र संसार बजारमा पनि राम्रै किसिमको चाहिँ एउटा चाहिँ सामान खोज्ने प्रयत्न गरौँ। र अनुभवको हिसाबले, नलेजको हिसाबले र बाहिर फिल्डको विभिन्न विधाले हेर्ने हो भने हजुरहरू मभन्दा पनि एकदमै विज्ञ हुनुहुन्छ, मभन्दा पनि धेरै कुरा जानेर आउनुभएको छ, बुझेर आउनुभएको छ। र यो कुरा गरिराख्दाखेरि हजुरले भन्नुहुन्छ होला है, योभन्दा 2-4वटा भोटो मैले अगाडि फटाएको छु, 2-4वटा चाहिँ कपडा मैले च्यातेको छु, फेरि पनि मलाई सिकाइरहेको छ। तर जुन कुरा म यहाँहरूको माझमा आज राख्नेवाला छु, जति पनि कुरा राख्छु मेरो आफ्नो प्र्याक्टिकल कुरालाई म यहाँहरूको माझमा जोड्न प्रयत्न गर्न चाहन्छु। किन भन्दाखेरि कुनै पनि चिज तपाईँले चाहिँ प्र्याक्टिकल व्यवहार बोल्नु र बनावटी व्यवहार बोल्नुमा धेरै फरक छ। नेचुरल चिज नेचुरल हो। हाम्रो कम्पनीको सम्मानित सरले भन्नुहुन्छ अब हामी चाहिँ नर्मल प्रडक्ट होइन हर्बल प्रडक्ट युज गरौँ भने जस्तो हामीले चाहिँ नेचुरल चिज भनेको नेचुरलै चिज हो नि त होइन। अरूलाई चिन्न सङ्गत गर्नुपर्छ, आफूलाई चिन्न अनुभव गर्नुपर्छ। अरूलाई चिन्न सङ्गत गर्नुपर्छ, आफूलाई चिन्न अनुभव गर्नुपर्छ। तर फेरि हामी के गर्छौँ भन्दाखेरि धेरै हामी अरूसँग जस्तै हाम्रो बाबुराम सर मजाले मुस्कान दिइराख्नु भएको छ, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, सम्झिरहेको छु म उहाँ सरलाई होइन। र बाबुराम सरको बारेमा मैले केही कुरा राख्नुपर्छ भने जति सक्दो म उहाँसँग सङ्गत गर्नु पर्यो, उहाँ सँगसँगै खाजा खानु पर्यो, सँगसँगै उहाँसँग म बजार हिँड्न पर्यो, सँगसँगै अफिस जानु पर्यो, then यस मैले बाबुराम सरको बारेमा बोल्न मिल्छ होइन। यसो मुस्कान दिएकै भरमा कुनै लेडिजले तपाईँलाई मन पराएको त हुँदैन नि त होइन। के चिजले तपाईँलाई मुस्कान दिइरहेको छ त्यो त बुझ्न पर्यो है। त्यस्तै हामी एउटा काम गरेको छैनौँ, फेल हुन्छ, अनि हामी भन्छ ओहो जिन्दगीले मलाई ठग्यो, म त बर्बाद भएँ, लाइफमा अगाडि बढ्न सकिनँ, साथीहरू कहाँ कहाँ पुगिसके, म मात्रै एकजना चाहिँ यस्तो भएँ। तर जति धेरै अरूसँग सङ्गत गर्नुहुन्छ उति नै जानकारी भए जस्तो, जति धेरै तपाईँले लाइफमा अनुभव गर्नुहुन्छ उति नै तपाईँले आफूले आफूलाई चिन्ने मौका पाउनुहुन्छ। र विश्वास छ यहाँहरूले पनि धेरै कुरा चिन्दै हुनुहुन्छ र यहाँहरूले धेरै कुरा बुझ्दै हुनुहुन्छ, तर त्यो चिजलाई पनि लिमिटमा लान एकदमै जरुरी छ। र म यहाँहरूको बिचमा केही कुराहरू राख्न लागिरहेको छु र अलिकति सदाका समयभन्दा म थोरै फरक तरिकाले चाहिँ म यहाँहरूको माझमा प्रस्तुत हुँदैछु। र पक्कै पनि मलाई विश्वास छ, मलाई आशा छ, यो समय तपाईँ र मेरो समय चाहिँ थोरै भए पनि यहाँको यात्रामा अगाडि बढ्ने क्रममा सानो सिँढी भए पनि थपिनेछ, मलाई विश्वास छ र म अगाडि बढ्न चाहन्छु। मैले सिम्पल राखेको छु, भेरी ह्याप्पी ब्रोन। उता चाहिँ म 10 10 उता राखेको छैन मैले है। जुन बेला हामी यस संसार धरतीमा हाम्रो जन्म भएको थियो त्यो बेला सबभन्दा ह्याप्पी को हुनुभएको थियो सोच्नुहोस् त। तपाईँलाई जन्म दिने बाबा अनि मम्मी र प्लस तपाईँको सबभन्दा नजिकी मान्छे चाहिँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो है, तपाईँ होइन र त्यो म होइन। रुँदै रुँदै जन्मियौ तिमी, रुवाएर गयौ फेरि, हाँसी हाँसी लाखौँको डुकडुकी चुडाएर जान्छौ फेरि। सक्नुहुन्छ भने हाँसी हाँसी लाखौँको डुकडुकीमा पनि तपाईँ बस्न सक्नुहुन्छ, होइन भने रुँदै रुँदै जन्मियो फेरि रुवाउँदै रुवाउँदै जान पनि हामी बेर छैन। सो भेरी ह्याप्पी ब्रोन, हाम्रो जन्म चाहिँ भेरी ह्याप्पी तपाईँ र म होइन कि तपाईँ र मेरो प्यारेन्ट्स, तपाईँ र मेरो जन्म दिने बाबा मम्मीसँगै एकदमै नजिकै फ्यामिली धेरै ह्याप्पी हुनुहुन्थ्यो भने अब एउटा हत्केलामा चाहिँ एउटा माटोमा चाहिँ सानो बिरुवा स्टार्टिङ भयो नि त, र भोलि गएर यो हत्केलाको यो बिरुवा चाहिँ उसै उसै राम्रो फल दिने र ठुलो हुने या नहुने भन्ने कुरा चाहिँ तपाईँ र ममा डिपेन्ड हुने गर्छ। मान्छेको जन्म भनेको चाहिँ जस्तै एक वर्षमा है, एक वर्षमा 365 दिन हुन्छ भने 365 खाली पन्ना हामीले प्राप्त गरे जस्तो रे कि। सो तपाईँ हामीले पनि खाली पन्ना प्राप्त गरेको छ, यसमा के के रङ्गमञ्च भर्ने, कलरफुल भर्ने भन्ने तपाईँ हामीमा भर पर्ने कुरा हुन्छ। र हामीले लाइफमा विभिन्न कामहरू गर्छौँ, सङ्घर्ष गर्छौँ होइन, र सङ्घर्ष गर्ने क्रममा पनि अघि मैले जोडेँ एउटै जमिन, एउटै माटो, हावा पानी, तपाईँले जे को बिरुवा रोप्नु भएको छ त्यसकै फल प्राप्ति गर्ने हो, अरू प्राप्त गर्न सक्नुहुन्न। जस्तै तपाईँले एउटा बारीमा उखुको बिरुवा रोप्नुभयो भने त्यहाँ बिर्सेर पनि कागती फल्दैन कि, अनि फेरि त्यो अर्को बारीमा कागती रोप्नुभयो भने बिर्सेर पनि उखु त्यहाँ फल्ने काम गर्दैन। जे रोप्नु भएको छ त्यही फल्छ। अनि तपाईँ भन्नुहुन्छ कि मसँग राम्रो चिल्लो गाडी भएन, मसँग घर भएन, मसँग ठाउँ ठाउँमा जग्गा जमिन भएन, किन भएन त? हामीले यहाँबाट बुझ्नु पर्यो कि हामीले के काम गरिरहेको छौँ त। त्यो चिजले डिपेन्ड हुने गर्दाखेरि चाहिँ पक्कै पनि हुन त हजुरको आफ्नो नलेज होला, मेरो आफ्नो नलेज होला, हजुरको अलग अनुभव होला, मेरो अलग अनुभव होला, तर मेरो अनुभवको हिसाबले म यहाँ हजुरहरूलाई प्रोत्साहन के गर्छु भन्दा अहिलेको स्थितिमा चाहिँ चाहे चिया पसल गर्नुहोस् तर व्यवसायमा लम्किनको लागि म यहाँलाई आह्वान गर्न चाहन्छु। यसो भनिराख्दाखेरि कसैले लाखौँ लाख जब गरेर कमाइराख्नु भएको छ होला, यस राम्रो कुरा हो। विचार गर्नुहोस्, तपाईँले महिनामा 1 लाख स्यालेरी खानुहुन्छ भने तपाईँले 10 गुणा बढी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि प्रोफिट एउटा साउ एउटा मालिकलाई दिइराख्नुहुन्छ कि। अब 2 लाख हामीले यदि चाइनिज कुकलाई स्यालेरी दिन्छौँ भने मिनिमम 20 to 30 lakhs बराबरको उसले सेल्स गरिरहेको हुन्छ कि। त्यो बिचमा पो हामीले 2 लाख दिन सकियो त, विचार गर्नुहोस् त है। अब तपाईँले 2 लाख पाउँदा खुसी हुने कि तपाईँले चाहिँ अरूलाई चाहिँ होइन अब चाहिँ 20 to 30 lakhs दिने मान्छे खुसी हुन्छ? पक्कै पनि विचार गर्नुहोस् त, धेरै नै डिफ्रेन्सेस पर्छ। यो कुरा जोडिराख्दा तपाईँले ठुलो कुरा गर्यो भन्नुहुन्छ होला, एकपटक क्यालकुलेट गर्नुहोस्, एकपटक तल माथि हिसाब गर्नुहोस्, धेरै नै अन्तर पर्ने काम गर्छ है। सो यहाँहरूलाई म चाहिँ विशेष व्यवसाय गर्नको लागि प्रोत्साहन गर्छु। यदि तपाईँ कुनै जबमै हुनुहुन्छ भने पनि सिप सिक्नुहोस्, एउटा धेरैभन्दा धेरै नलेज सिकेर भोलिको दिनमा आफै एउटा व्यवसाय स्टार्टिङ गरेर संसार माझमा पुग्न सक्ने क्यापासिटी लिएर आउनुहोस् भनेर चाहिँ म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। हरेकले चाहन्छ नि राम्रो चिल्लो घर होस्, गाडी होस्, विभिन्न व्यवसायहरू होस्, सबैले चिनोस्, सबैले मानोस्।
तर किन हुँदैन रहेछ भन्दाखेरि म फेरि पनि जोड्छु, त्यही जमिन त हो, त्यही हावापानी त हो, बिरुवा अलग रोपिरहेको छौँ, त्यो कारणले हामीले एचिभमेन्ट गरिरहेको छैन भने अब हामी पछि सँगसँगै विशेष गरेर चाहिँ हजुरहरूले पनि ESBI को फर्मुला सुन्नु भएको छ होला, पढ्नु भएको छ होला होइन। व्यवसायले के हुन्छ भन्दा एउटा व्यवसाय भनेको तपाईँले चाहिँ उदाहरणको लागि आज एउटा सानो बिरुवा रोप्नुभयो, त्यो आज फलेन, भोलि फलेन, पर्सि फलेन, तपाईँले आज कहीँबाट तपाईँले चाहिँ थोरै केही चिज लिएर खानुहुन्छ, कहीँबाट प्राप्ति गर्नुहुन्छ, तर जब भोलि फल्न थालिसकेपछि आज तपाईँले 1 केजी पाएको फलभन्दा 1000 गुणा बेटर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ एचिभमेन्ट गर्न सक्नुहुन्छ भने अब त हामी बिरुवा रोप्नतिर लाग्नु पर्यो नि त भन्ने कन्सेप्टले चाहिँ म अब कसरी हामी लाइफमा एउटा व्यवसायमा चाहिँ के कारणले हामी अगाडि बढिरहेको छैनौँ र कुन कुन चिजलाई हामीले प्रायोरिटी दियो भने हामीले व्यवसाय बब्बाल गर्न सकिन्छ भन्ने थोरै टिप्स यहाँहरूको माझमा म राख्न गइरहेको छु। र नम्बर 1 मा रहेको छ एम्बिसन्स। पक्कै पनि हजुरहरूले बुझ्नुहुन्छ, यहाँहरू पनि धेरै पढिलेखेको हुनुहुन्छ होइन। एम्बिसन भनाइ छ, ambition is the last refuge of the failure है। एम्बिसन यस्तो चिज हो कि तपाईँले कुनै पनि काम गर्नको लागि अब ठुलो काम गर्न पर्यो भने हामी भन्छौँ नि, ओहो म त साधारण फ्यामिलीबाट बिलङ्स छु, मेरो बाबा मम्मी त अर्कै ब्याकग्राउन्डबाट आउनुभएको हो, मैले कसरी यति ठुलो कुरा सोच्ने के, यो त मैले कल्पना पनि गर्न सक्दिनँ। यति ठुलो कुरा सोच्नको लागि त अरबपति त अरू हुने हो, करोडपति त अरू हुने हो नि त, हामी त होइन है। जुन किसिमको एउटा हामीलाई कन्सेप्ट छ लाइफमा, सबैभन्दा तपाईँलाई पछि पार्ने नम्बर 1 नियम भनेको चाहिँ तपाईँको एम्बिसन हो कि। एउटा सपना के देख्नु रे उडी चन्द्र छुनु एक के होला, तपाईँले चन्द्रमै पुग्न नसके पनि एउटा प्रयास त गर्नुभयो नि त है। र उडी चन्द्र छुनु एक त्यो त्यत्तिकै मात्र कवि साहित्यकारहरूले त्यो लेखेको हरफहरू होइन, यथार्थमा कुरा है। यदि तपाईँ हामी जस्तै आमाले जन्माको सन्तानले आज इतिहास क्रिएट गर्छ भने आज हेर्नुहोस् त, जुन बेला अरबपतिको लिस्टमा नाम घोषित फोर्ब्स पत्रिकाले अनाउन्स गर्दाखेरि जुन फेसबुकको मालिक यानि कि मार्क जुकरबर्ग 23 वर्षको मात्र थियो। हेर्नुहोस् है, हामी अझै पनि भन्छौँ 28-30 वर्ष पुगिसक्यो, म सानै छु। तपाईँ सानो होइन नि त, तपाईँको सोचाइ नै सानो है, माइन्ड नगर्नुहोस्, माफ गर्नु होला। फेरि यो होइन कि म चाहिँ सानैबाट स्टार्टिङ गरेँ मैले जोड्न खोजेको पनि होइन है। दोस्रो कुरा, तपाईँ हाम्रो एम्बिसनले कसरी फरक पार्छ। आज तपाईँले हेर्नुहुन्छ भने आज युट्युबको सिइओ सुन्दर पिचाई 26 वर्ष एजमा आज हुन्छ करोडपति खरबपति भएको घटनाहरू हजुरलाई थाहै छ होइन। स्वर्गीय ब्रेन हेर्नुहुन्छ भने विविध घटना, म बाहिर जाँदिनँ, फेरि उहाँ त अमेरिकामा जन्मेको हो नि त, कसैले इन्डियामा जन्मेको हो नि, विभिन्न कुरा तपाईँलाई लाग्ला। नेपालको कुरा गर्छु म, झमक घिमिरे, झमक घिमिरे तपाईँ हाम्रै चेली, जुन धनकुटामा जन्मेको चेली आज हेर्नुहोस् त, तपाईँसँग जति चिज छ, मसँग जति चिज छ, उहाँसँग एक पनि छैन। तर तपाईँ र मेरो नाम आज सर्च गर्ने हो भने लाखमा एउटा भुइँको धुलोको पहिचान होला, तपाईँ र मेरो पहिचान छैन। तर झमक घिमिरेको त मदन पुरस्कार एचिभमेन्ट गर्नेमा नाम त आयो नि त। किन? अपाङ्ग छु म त, राम्रोसँगले चाहिँ एउटा शिक्षा लिएको छैन, म त सक्दिनँ भनेर यदि प्रयास नगरेको भए, यदि म राम्रो साहित्यकार बन्छु भन्ने कन्सेप्ट नबनाएको भए आज झमक घिमिरे आज के नेपालको एउटा आइकन हुन सक्थ्यो भन्नुहोस् त? एउटा नेपालको तारा, चम्किलो तारा हुन सक्थ्यो भन्नुहोस् त? बिल्कुल सक्नेवाला थिएन। तर उहाँले एम्बिसन चाहिँ के राखेको त, यस म पनि सक्छु, म पनि प्रयास गर्छु, म पनि पक्कै पनि ट्राई गर्छु। यानि खुट्टाले खाना खाइरहेको छ, कतिलाई त्यहाँ घिन पनि लाग्छ होला। यथार्थ कुरा, थोत्रे कपडा, गरिब साथी र गरिब यथार्थ नराम्रो लागे पनि स्वीकार्नै तपाईँ हामीले पर्ने हुन्छ है। र जसले खुट्टाले लेखेर आज मदन पुरस्कार एचिभमेन्ट गर्न सक्छ भने तपाईँको खुट्टा पनि छ, मेरो खुट्टा छ, हात मुख हरेक चिज छ। अब तपाईँले भन्नुहोस्, तपाईँले के गर्नुभयो र मैले के गरेँ? अब म तपाईँलाई एन्सर दिन्छु, तपाईँले किन गर्नु भएन र मैले किन गरिनँ भन्दा हाम्रो एम्बिसनले के त क्याचअप गर्न सकेन है। हामी त सकिँदैन है, ठुलो काम गर्नको लागि त राम्रो हाइफाई फ्यामिलीको हुनुपर्छ, सानोतिनो हिसाबले हुँदैन। जब म स्टार्टिङमा काठमाडौँ आएको थिएँ, यसो घरहरू हेर्थेँ, टोपी खस्ला जस्तो लाग्थ्यो कि काठमाडौँ सहर हेर्दा लाग्छ रहर, हुने बडाको लागि काठमाडौँ, नहुनेको लागि सुक्खा मान्डो। हेर्नुहोस् है, यदि मैले चाहिँ ओहो हाम्रो त कन्सेप्टै यहाँ पुग्दैन हुँदैन भन्ने कन्सेप्टले यदि मैले एउटा बाटो ट्र्याकल चेन्ज नगरेको भए आज यो स्थानमा तपाईँले मलाई देख्न पाउनुहुन्थ्यो होला।
बिल्कुल पाउनेवाला थिएन। तर मैले एउटा के त भन्दाखेरि जुन एउटा एम्बिसनलाई चाहिँ मैले ट्र्यागल गर्दै अगाडि बढेँ भने यो स्थान एचिभमेन्ट गर्न सक्छु भने तपाईँहरू हरेकले एचिभमेन्ट गर्न सक्नुहुन्छ। नम्बर 1, तपाईँले चाहिँ तपाईँको जीवनबाट चाहिँ म सक्दिनँ होला, म त साधारण फ्यामिलीबाट, म त पढे लेखेको छैन, यो चिजलाई तपाईँको जीवनको पहिलो नियम बनाउनुहोस् अगाडि बढ्न चाहनुहुन्छ भने। दोस्रो रहेको छ इम्पोर्टेन्स अफ चान्स। तपाईँ हाम्रो लाइफ एउटा अदृश्य यात्रा छ है। जिन्दगीमा कहिले उकालो बाटो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले घुम्ती हुन्छ, कहिले मिलन हुन्छ, कहिले बिछोड, यो त यथावत चिजहरू छ। तर तपाईँ हाम्रो लाइफमा कति बेला अवसरहरू आएर चाहिँ हामीलाई ढोका ढकढक ढकढक गरेको छ, त्यो पहिचान गर्न एकदमै जरुरी छ। र यहाँलाई म जोड्न चाहन्छु, एकपटक एउटा पेट्रोल पम्पमा एकजना पेट्रोल हाल्नको लागि सर र तपाईँको चाहिँ एउटा मर्सिडिज ब्ल्याक कलरको कार लिएर एकजना मान्छे आउँछ र जब पेट्रोल पम्पमा त्यो पेट्रोल हाल्न आइरहेको बेलामा पेट्रोल पम्पको मान्छेलाई भन्छ, मलाई 2000 को पेट्रोल हालिदिनुहोस्। जब 2000 को पेट्रोल हालिदिनुहोस् भनिरहेको बेलामा चाहिँ जो पेट्रोल हाल्ने मान्छेले छक्क परेर हेरिरहेको हुन्छ कि गाडीतिर दायाँ बायाँ ध्यान नदिकन एकदमै नग्न भएर ध्यान दिइरहेको हुन्छ। अनि त्यही बिचमा भन्छ कि जसको गाडी मालिकले भन्छ, 2000 को मलाई पेट्रोल हालिदिनुहोस् न साहुजी, किन हजुरले चाहिँ गाडी मजाले हेरिराख्नु भएको छ भनेर प्रश्न गर्दा जो पेट्रोल हाल्ने मान्छेले भन्छ कि ओहो सर, यो मर्सिडिज गाडी यो त मेरो पनि ड्रिम कार हो नि, ओहो त्यो पनि ब्ल्याक कलर त मेरो एकदमै फेभरेट कलर हो, एकदमै मलाई बेस्ट लाग्छ है, हजुर के गर्नुहुन्छ सर भनेर भन्दाखेरि म एउटा बिजनेस गर्छु, तिमीलाई पनि यस्तै राम्रो चिल्लो कार चढ्ने मन छ भने ल मेरो भिजिटिङ कार्ड तिमी ल्याऊ, म तिमीलाई पनि म कसरी यो राम्रो एउटा चिल्लो एउटा मर्सिडिज कार चढ्न सक्ने भए त्यो सबै कुरा जानकारी सँगसँगै राम्रो बिजनेस म तिमीलाई आइडिया दिन्छु, भोलि बिहान भोलि 10 बजे पछाडि मेरो अफिस आऊ भनेर एउटा भिजिटिङ कार्ड दिन्छ। त्यसपछि त्यो पेट्रोल हाल्ने मान्छेले पेट्रोल हालिदिन्छ। पेट्रोल हालिसकेपछि सुइँ त्यो मान्छे जान्छ। गइसकेपछि जसले पेट्रोल हालेको हुन्छ 2000 उसलाई लाग्छ ओहो यति चिल्लो कारमा है, यति मर्सिडिज कार मेरो पनि ड्रिम कार हो, के गर्नु, म त पेट्रोल हाल्ने मान्छे, म त औकातले भ्याउँदैन, अघि भने नि एम्बिसनको कुरा, मसँग त सोर्सले भ्याउँदैन, सपना मात्रै हो, तर मलाई यति सजिलो तरिकाले मलाई भिजिटिङ कार्ड दियो कि ल है तिमी पनि चढ्न चाहन्छौ भने मेरो अफिस आऊ। यति उसले भने सजिलो हुने भए त कति चढ्दै चढ्थ्यो। फेरि अहिलेको समयमा विभिन्न अखबारमा टिभीहरूमा हामीले समाचारमा सुनिरहेको छ कि यति मान्छेलाई फसायो, यो राम्रो कुरा होइन भन्दै विभिन्न मनमा उसलाई लाग्छ कि यो सही कुरा होइन भन्दै जुन दिएको भिजिटिङ कार्ड चाहिँ काचाक कुचुक पारेर डस्टबिनमा फाल्छ। डस्टबिनमा फालिसकेपछि दिनहरू बित्दै जान्छ, समयहरू फेरिँदै जान्छ। जसरी ऋतुको आज वसन्त ऋतुमा हरियाली हुन्छ, फेरि शिशिर आयो उजाड भए जस्तो ऋतु फेरिए जस्तो समय पनि फेरिँदै जान्छ। त्यसको लगभग 3 वर्ष पछाडि फेरि त्यही पेट्रोल पम्पमा सुइँ चिल्लो मर्सिडिज बेन्सको चाहिँ कालो कलरको गाडी लिएर फेरि अर्को मान्छे आउँछ। आइसकेपछि यसो हेर्छ मालिक त अलग छ, गाडीको कलर पनि ब्ल्याकै छ। त्यसपछि ओहो, अनि फेरि एकदमै घोरेर हेर्छ कि, अनि पेट्रोल फेरि उसले पनि भन्छ 2000 को मलाई पेट्रोल हालिदिनुहोस् न भन्छ। अनि त्यो भन्दा ओहो हजुर तपाईँ त अलग साहु हुनुहुन्छ त भनेर चाहिँ जो पेट्रोल हाल्ने मान्छेले चाहिँ पेट्रोल हालिमाग्ने साहुलाई भन्दाखेरि तपाईँलाई याद छ आजभन्दा 3 वर्ष अगाडि यही ठाउँमा 2000 को पेट्रोल हाल्नको लागि यही ब्ल्याक कलरको मर्सिडिज गाडी लिएर आएको मान्छे थाहा छ? यस थाहा छ। अनि त्यही बेला एउटा भिजिटिङ कार्ड पनि तपाईँले दिएको थियो, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ। तर त्यो बेला तपाईँ पेट्रोल हाल्ने काम गर्नुहुन्थ्यो, म चाहिँ स्विपरको झाडु लाउने काम गर्थेँ। जब त्यो भिजिटिङ कार्ड तपाईँले काचा खुचुक पारेर डस्टबिनमा हाल्नुभएको थियो, म त झाडु लाउने मान्छे यसो हेरेको चाहिँ जुन तपाईँले फालेको देखिसकेपछि त्यो कार्डलाई मैले टिपेर उहाँको अफिसमा कन्ट्र्याक्ट गरेँ र म उहाँसँग सङ्गत गरेँ, म उहाँसँग चाहिँ केही कुराहरू बिजनेस ट्रिक लिइसकेपछि आज मैले व्यवसाय गरेर मैले पनि उहाँ सर जस्तै एउटा मर्सिडिज ब्यान्डको गाडी चढ्न सक्ने एउटा चाहिँ हैसियत बनाएँ भनेर चाहिँ जो मर्सिडिज ब्यान्ड चढ्ने गाडी चढ्ने मालिकले चाहिँ पेट्रोल हाल्ने मान्छेलाई जानकारी गराएछ। यस तपाईँको लाइफमा कति बेला अवसरहरू आउँछ है, तपाईँको लाइफमा कति बेला चान्सले ढोका ढकढक गरेको छ त्यो बुझ्न तपाईँले एकदमै जरुरी छ। तपाईँलाई कसैले एउटा बिजनेस आइडियाको लागि एकछिन आउनुहोस् न जुम मिटिङ बसौँ भन्यो भने आकाशको तारा झार्न सजिलो हुन्छ होला, तपाईँ इन्ट्री गर्न मान्नुहुन्न। एक घन्टाको ट्रेनिङ लिन बसौँ न भन्दाखेरि बरु हामी 5औं घन्टासम्म गफ लाएर बस्न सक्छौँ, तर आधा घन्टाको हामी ट्रेनिङको लागि टाइम दिन सक्दैनौँ। याद गर्नुहोस् कि जसरी एउटा भिजिटिङ कार्डलाई चाहिँ डस्टबिनमा फालेर स्विपर मान्छे आज चाहिँ करोडौँको मालिक भएर चाहिँ मर्सिडिज बेन्ज चढ्न सक्ने भयो नि, सायद तपाईँले अर्को भिजिटिङ कार्ड त फाल्नु भएको छैन। सो तपाईँ हाम्रो लाइफमा बार बार चान्स आउँछ भन्ने कुरा हुँदैन, कुन बेला चान्स आइरहेको हुन्छ भन्ने कुरालाई हामीले सही तरिकाले ट्र्यागल गर्न सक्यो भने पक्कै पनि भोलिको दिनमा हामीले चाहिँ एउटा अर्थी भन्ने कुरा घरतीको पनि लिनुपर्छ अरे। म फेरि रिपिट गर्न चाहन्छु, अर्थी भन्ने कुरा घरतीको पनि लिनुपर्छ भनिसकेपछि यत्रो संसारमा विभिन्न नलेजहरू जिन्दगीमा हामीले ज्ञानको भण्डार लिएर कहिले पनि अन्त्य हुँदैन र त्यो ज्ञान सँगसँगै चान्सलाई हामीले सही तरिकामा चाहिँ हामीले क्याचअप गर्न सकेन भने त्यो पनि अर्थ हुनेवाला छैन। र म फेरि अगाडि बढ्न चाहन्छु, हामी लाइफमा विभिन्न हामी कामहरू गर्ने क्रममा चान्सहरू पनि आउँछ, हामीले चाहिँ सोच पनि बढाउँदै गयो होइन। त्यसपछि कुन बाटो हिँड्ने भनेर एउटा अवसर दिँदाखेरि हामीलाई के लाग्छ चाहिँ प्रिटेन्ड, हामीलाई बहाना लाग्छ, ओहो आजबाट म अफिस जानुपर्ने हो खास चाहिँ, तर आज अलि मलाई सन्चो छैन, म भोलिबाट अफिस जान्छु। तपाईँ त्यहाँ बहानाबाजी सुरुवात गर्न थाल्नुहुन्छ के। अब फेरि तपाईँलाई कुनै काममा जानु छ, ड्युटी जानु छ, म भोलिबाट ड्युटी जोइन गर्छु, आज चाहिँ म ड्युटी जोइनै गर्दिनँ कि होइन। अब कुनै काम गर्नु पर्यो भने मसँग त यति पैसा छैन, मसँग त मानौँ तपाईँलाई कुनै व्यवसायको ट्रिक कसरी सेयर गरेँ भने ओहो यसमा त हामीले के त एक किसिमको टिम जोड्न पर्दो रहेछ, मसँग त पैसा छैन, त्यो सम्पूर्ण कुराहरू बहाना हो कि। यदि तपाईँले चाहनुहुन्छ भने साँचोलाई जिन्दगीमा कहिले पनि हुँदैन खाँचो, साँचोलाई जिन्दगीमा कहिले पनि हुँदैन खाँचो। किन खाँचो हुँदैन भन्दाखेरि हामीले एउटा कुरा विचार गर्नुपर्छ कि तपाईँले यदि चाहनुहुन्छ भने त्यो विकल्प एउटा इकोनोमिक्समा भन्छ, इकोनोमिक्समा के भन्छ भन्दा मार्कको नियमअनुसार चाहिँ कुनै पनि मान्छेको आपूर्ति भन्दा समस्या ठुलो कुरा हो कि। यदि तपाईँलाई एकदमै समस्या छ भने आपूर्ति जसरी हुन्छ, जहाँबाट हुन्छ, हुन्छ हुन्छ। सानो इक्जाम्पलको लागि रातको 12 बजिरहेको छ, एकदमै वरपर घना जङ्गल छ, पानी गड्ड डड्ड डड्ड आइरहेको छ, वरपर कुकुर गरेर कुकुर पनि रोइरहेको छ, तर्साइरहेको छ गाट्टाङ र गुडुङ गरेर। तपाईँलाई कहीँ नभएर पेट काटेर कटक कटक पेट काटेर तपाईँ डाइरिया लागेर तपाईँ फुत्किन लाग्नुभयो। डाइरियाले तपाईँलाई भन्छ कि त जा कि म जान्छु, तपाईँलाई फेरि डाइरियाले भन्छ कि त जा कि म जान्छु। कि त्यो बेला तपाईँलाई डर लाग्छ होला? पक्कै पनि तपाईँलाई त्यो बेला डर लाग्दैन। चाहे रातको 12 बजी होस्, चाहे च्यानगारी होस्, तपाईँ फुत्त उठेर गएर के गर्नुहुन्छ, टोयलेट विसर्जन गर्नुहुन्छ। जब तपाईँ टोयलेट गर्नुहुन्छ, टोयलेट गरिसकेपछि बल्ल तपाईँलाई के हुन्छ भन्दाखेरि एक किसिमको चाहिँ डर लाग्न थाल्छ, तपाईँलाई पानीले भिज्न थाल्छ। भन्न खोजेको जब तपाईँलाई भित्र प्रेसर पर्छ नि, प्रेसर परिसकेपछि जताबाट पनि जेबाट पनि जसरी पनि तपाईँले त्यो ट्र्यागल खोज्नुहुन्छ, त्यसको लागि आफूले आफूलाई प्रेसर दिनुहोस्, अरूलाई तपाईँले प्रेसर होइन कि बाटो जाम छ ट्या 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 हरन दिँदैमा तपाईँको यात्रा अगाडि बढ्ने होइन कि तपाईँको लाइफमा हरन दिनुहोस् न। तपाईँ अरूलाई हरन दिन सजिलो छ, एकछिन हिँड्न पाएको छैन, प्या प्या कि प्या प्या ट्या ट्या कि ट्या ट्या। अब लाइफमा हामीले गाडीलाई हरन होइन, दोस्रो मान्छेलाई हरन होइन, जिन्दगीलाई हरन हान्ने प्रयत्न गर्नुहोस्, बहानाबाजी छोड्नुहोस्, सफलता तपाईँको जबरजस्त राज गर्छ। यहाँ अर्को कुरा मैले जोडेँ, हजुरलाई थाहा छ होला, यस्तो एकजना व्यक्ति है जसको जन्म काभ्रेमा भएको हो र उहाँ सानो छँदाखेरि उहाँलाई चाहिँ जब आकाशमा प्लेन गुइँ प्लेन उड्दाखेरि लाग्थ्यो म पनि प्लेन उडाउन सक्नु भए त कस्तो हुन्थ्यो होला, कागजको तपाईँको हुन्छ रकेट बनाएर उडाइहिँड्ने व्यक्ति होइन। र एकदमै भन्दाखेरि एकदमै साधारण फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँ है, एकदमै साधारण फ्यामिली ब्याकग्राउन्डको मान्छे र उहाँले ट्रेकिङ सुरुवात गर्नुभयो। अब तपाईँलाई थाहै छ कतिपय ट्रेकिङ फिल्डबाट हुनुहुन्छ, ट्रेकिङ व्यवसाय गर्दा सुरुमा त के गर्नुपर्छ, त्यही पोटरै हो, भारी बोक्नै पर्ने हुन्छ, झोला बोक्नै पर्ने हुन्छ। र उहाँले पनि यस्तो कुहिरे फेला पारिसकेपछि 2010मा उहाँ चाहिँ अमेरिका छिर्नुभयो। अमेरिका छिरिसकेपछि आकाशमा प्लेन उड्छ भने कसरी उडाउने होला त, एकदमै मनमा क्युरियोसिटी थियो। अनि एकछिन ड्युटी जाने, फेरि तपाईँको चाहिँ पुरा चाहिँ रकेट तपाईँको के अरे कागजको प्लेन बनाउने, फेरि टेलिभिजनमा हेर्ने, त्यो गर्दा गर्दै बिस्तारा बिस्तारा दिनमा 1 देखि 2 घन्टा सुतेर अरू समय फुल समय चाहिँ उहाँले के त अध्ययनतिर लागे, अनुसन्धानतिर लागे। आज हेर्नुहोस् त ट्याक्सीमा बस्नुहुन्छ उहाँ, आकाशमा प्लेन सुइँ मजाले उडाउनुहुन्छ। कुनै पनि प्लेनमा के समस्या आयो हेर्ने काम उहाँले गर्नुहुन्छ। बेला बेला उहाँले प्लेन पनि उडाइरहेको छ। तर उहाँले यदि ओहो म त अमेरिका आएको छु, अब मेरो लाइफ बन्यो, कतिले भन्नुहुन्छ नि, हामी भन्छौँ कि सोल्टी अमेरिका छिड्यो भने त लाइफ बन्छ। लाइफ कहाँबाट बन्छ? एकचोटि गएर हेर्नुहोस् न। व्यवसायको सिलसिलामा म पनि लगभग लगभग तपाईँको चाहिँ धेरै कन्ट्रीहरू गएको छु। मान्छेले भन्छ कि लाइफ यसरी बन्छ, लाइफ बन्दैन, लाइफ बनाउनु पर्छ। हेर्नुहोस्, लाइफ कहिले पनि तपाईँ अमेरिका छिर्दैमा, तपाईँ युरोप छिर्दैमा तपाईँको लाइफ बन्नेवाला छैन है। सो उहाँले पनि लाइफ बन्यो भन्दै अर्को ट्यागल गरेको भए आज पाइलट हुन सक्थ्यो होला, आज अमेरिकाको आकाशमा जबरजस्त राज गर्न सक्थ्यो होला। युट्युब सर्च गर्नुहोस् तपाईँले, रत्नबहादुर तामाङ हेर्नुहोस्, आज कहाँदेखि कहाँ पुगे, उहाँले बहाना बनाएन। सो लाइफमा बहाना बनाउने बाजी छोडिदिनुहोस्। जे गर्नुहुन्छ तपाईँ त आज पनि यहीँ हुनुहुन्छ, भोलि पनि यहीँ हुनुहुन्छ। तपाईँको इच्छाहरू, तपाईँको चाहनाहरू धेरै दूर गइसकेको हुनसक्छ। सो तपाईँको बहानाबाजीलाई तपाईँले आजैबाट त्याग दिनुहोस्। र म फेरि अगाडि बढ्न चाहन्छु। र हामी अगाडि बढ्ने क्रममा चाहिँ एउटा कुनै पनि व्यवसाय गर्छौँ भने हामीले first of all product choose गर्न एकदमै जरुरी छ। र अहिलेको दुनियाँ भनेको फास्ट चेन्जिङ डाइनामिक वर्ल्ड हो। अहिलेको दुनियाँ भनेको फास्ट चेन्जिङ डाइनामिक वर्ल्ड हो। त्यो कारणले गर्दा हजुरलाई पनि जानकारी छ होला, कुनै बेला युरोप र अमेरिकाको पछि पछि एसिया कन्ट्री कुदिरहेको थियो। तर आज हेर्नुहोस् त, आज हेर्नुहुन्छ भने एसियाको पछि अमेरिका र युरोप दौडिरहेको घटना प्रत्यक्ष रूपमा देखिरहेको छ है। अर्को कुरा म जोड्छु, कुनै बेला विश्व बजारमा हेर्नुहुन्छ भने जति पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू, जहाँ चाहिँ विभिन्न उत्पादन कम्पनीहरू नम्बर 1 हाइलाइटमा थियो है, म्यानुफ्याक्चरिङ गर्ने विशेष उद्योग धन्दाहरू नम्बर 1मा थियो, संसारमा राज गरिरहेको थियो विशेष प्रोडक्टको पहलमा भने आज हेर्नुहोस् त टेक्नोलोजी र इन्टरनेटले जबरजस्ती राज गरिरहेको छ। सिम्पल हेरौँ न, टाढा नजाऊँ न, हामी जुममा बसेर कुरा गरिरहेका छ नि त। यो के को माध्यम हो भन्दा यसमा टेक्नोलोजी पनि छ, प्लस इन्टरनेटको माध्यम पनि छ। आज हेर्नुहोस् त, जसरी हिजोको दिनमा जुन किसिमको एउटा उद्योग धन्दाहरू टपमा थियो भने आज टेक्नोलोजी र इन्टरनेटले जबरजस्ती राज गरे जस्तो तपाईँ हामीले पनि सर्च गर्नु पर्यो कि कुनै पनि एरियामा या संसारमा कुन प्रडक्ट सर्च गर्दा संसारमा हामीले राज गर्न सकिन्छ। प्रडक्ट चुज गर्न एकदमै जरुरी छ। र म यहाँहरूलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु, कुनै पनि एरियामा सबैभन्दा बढी के चिजको माग छ, सबैभन्दा खोजिएको, सबैभन्दा सोधिएको र सबैभन्दा रुचाइएको प्रडक्ट तपाईँले यदि चुज गर्नुहुन्छ भने 100मा तपाईँ 110% तपाईँ सफल हो। आज हेर्नुहुन्छ भने रोबर्टिन खानले इन्टरनेट आविष्कार गर्यो, तर त्योभन्दा अझ अहिलेको प्रडक्टलाई जबरजस्ती कसले युज गर्यो भन्दाखेरि आज हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, आज सर्गेट ब्यान्डको कुरा गर्नुहुन्छ, युट्युब, आज तपाईँले चाहिँ मार्क जुकरबर्ग कुरा गर्नुहुन्छ, फेसबुक होइन, आज इन्स्टाग्राम छ, भाइबर छ। हजुरलाई थाहा होला कुनै बेला है यसरी भिडियो कल गर्नको लागि आजभन्दा लगभग 10-12 वर्ष पहिले एउटा के थियो भन्दा स्काइप, हजुरलाई पनि थाहा छ होला, ढुङलुङ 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 गर्ने फोन कल गर्दाखेरि ढ्याक्क टुक्लुक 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 गरेर देखिन्थ्यो। हेर्नुहोस् है, सीमित मान्छे बस्न पाइन्थ्यो। त्यो यदि त्यो बेला चाहिँ त्यो प्रडक्ट हुँदाखेरि यदि तपाईँको चाहिँ अब अरू अरू टेक्नोलोजीहरूले हो यो अब भिडियो कलको लागि त अलरेडी टेक्नोलोजी आएको छ, हामीले चाहिँ गर्नुहुन्न है भनेर बसेको भए आज जुम हाइलाइटमा आउँथ्यो होला, आज फेसबुक आउँथ्यो होला। हेर्नुहोस् आज युट्युबले लाइभ ल्याएको छ, फेसबुकले लाइभ ल्याएको छ, जसरी जुम आएको छ नि त्यस्तै अरू पनि हजारौँ लाखौँ प्रडक्टहरू आइरहेको छ। फेरि यो कुरा गरिराख्दाखेरि हामी भन्छौँ कि ओहो ठुलो कुरा गरेर कि ठुलो कुरा होइन नि हजुर, सिम्पल। अहिलेको दुनियाँ भनेको हार्ड वर्क गर्ने दुनियाँ होइन कि स्मार्ट वर्क गर्ने दुनियाँ हो कि हजुर। किन भन्दाखेरि हामी एउटा पढ्न नजाने स्टुडेन्टलाई बरु एक भारी दाउरा काट्न हामीलाई रमाइलो लाग्छ, एक भारी घाँस काट्न रमाइलो लाग्छ, तर पढ्न हामीलाई गाह्रो लाग्छ।
तर जसलाई पढ्न आउँछ नि उसलाई भारी बोक्न गाह्रो लाग्छ, घाँस काट्न गाह्रो लाग्छ। हामीलाई त्यो थिम्समा हाम्रो ह्याबिट नभएर के स्टार्टिङमा गाह्रो हुन्छ, फेरि अझै गाह्रो हुन्छ। ज्याकमाले भन्छ नि आज गाह्रो छ, तपाईँलाई भोलि अझ गाह्रो हुन्छ, पर्सिबाट उसै उसै राम्रो शुभ बिहानी आउँछ। शुभ बिहानी आउनको लागि तपाईँलाई रात कुर्नु परेन, रात चाहिँ नकुर्ने, अब दिउँसो मात्र हेरेर तपाईँको लागि बिहान लाइफमा कहिले पनि आउँदैन नि त। सो र अहिलेको सिचुएसनमा हामीले हेर्ने हो भने सिम्पल है। अब हामी भन्छौँ एउटा नेपालमा अवसर छैन, के गर्ने होला, के काम गर्ने होला, गाह्रो छ। हामी अमेरिकातिर भाँसिने प्रयत्न धेरै गर्छौँ पढेलेखेका युवाहरू। युरोप जान पायो भने त हामी खुसीले गदगदै हुन्छौँ। तपाईँलाई ल मैले अहिले ल आउनुहोस्, तपाईँहरू युरोप जान चाहनुहुन्छ भने, अमेरिका जान चाहनुहुन्छ भने तपाईँलाई म एउटा चाहिँ माध्यम दिन्छु भने तपाईँ खुसी हुँदै कान्ठा उडाएर सुन्नुहुन्छ कि। तर बिजनेस आइडिया दिन्छु भन्यो भने फेरि यता कन्याउन सुरु गर्नुहुन्छ, तपाईँ उता कन्याउन सुरु गर्नुहुन्छ, किनभने हाम्रो त्यहाँ ध्यानै हाम्रो गइरहेको छैन कि है। ध्यान लाउनु जरुरी छ नि त त्यसमा त हामीले। र अब हामी नेपालमा स्कोप छैन भन्छौँ, प्रोडक्टको विषयमा जोडिरहेको छु मैले। हजुरलाई पनि थाहा छ होला, 30 देखि 40 एमबीको एप्लिकेसन युज गरेर आज पठाओ जो जो राजधानीमा हुनुहुन्छ चढ्नु भएको छ होला नि त, हेर्नुहोस् त, पैसा त पे गर्नु भएको छ होला नि त। सिम्पल कुरा, पठाओ। यदि पठाओले करोडौँ करोडौँ लगानी गरेर चाहिँ यदि नयाँ मोटरसाइकल किनेको भए कति किन्न सक्थ्यो, यदि नयाँ राइडर खोजेको भए कति खोज्न सक्थ्यो, के अहिले यो स्थानमा पुग्न सक्थ्यो होला? सम्भव थिएन। तर सिम्पल उसले के गर्यो, 30 देखि 40 एमबीको जुन बङ्गलादेशको ब्रान्च ल्यायो, शाखा कार्यालय ब्रान्च स्थापना गर्यो, बाइक तपाईँ हाम्रै पैसाले किनेको बाइक हो, हेर्नुहोस् है, चलाउने तपाईँ हामी नै हो। त्यति खुर्पा जाडोमा चिसो चिसो हुँदै, गर्मीमा पसिना चुहाउँदै, ठोक्किँदै, ट्राफिकको धुलो खाँदै, हकारा खाँदै, कहिलेकाहीँ तपाईँको चाहिँ विभिन्न समस्या पर्दै होइन। र त्यो बिचमा पैसा चाहिँ कसले कमाइरहेको छ भन्दाखेरि तपाईँलाई थाहा छ कि मजाले बङ्गलादेशमा पैसा चाहिँ करोडौँ करोडौँ गइरहेको छ। अब सोच्नुहोस् त, हिजोसम्म हामीले अवसर देखेको थिएन, अर्कोले प्रडक्ट ल्यायो नि त, अब हामीलाई ठुक्काइ गर्नुपर्ने रहेछ। तपाईँसँग पनि त्यो नलेज नभएर होइन कि तपाईँले त्यो खोज्नु भएन कि। अर्को कुरा गरौँ, तपाईँको चाहिँ लगानी गर्ने अर्को छ, डिजाइन गर्ने अर्को छ। हजुरलाई थाहा होला नि, ओ यो 26 वर्षको केटो, उडिसामा जन्म भएको केटो आज 200 प्लस कन्ट्रीमा उसको व्यवसायहरू छ। दुई वा दुईभन्दा व्यवसाय छ भने व्यवसायहरू छ भन्छ नि, हजुरलाई थाहा छ है, उहाँको व्यवसायहरू छ, 200 प्लस कन्ट्रीमा उहाँको व्यवसायहरू छ। यदि उहाँले आफै लगानी गरेको भए सम्भव थियो होला, साधारण व्यक्तिको लागि सम्भव थिएन। र उहाँले के गर्यो त भन्दाखेरि एउटा के त कन्सेप्ट प्रोडक्ट सही चुज गर्यो, एउटा ओ यो ट्याग झुन्ड्याइदियो, जबरजस्ती राज गरिरहेको छ। त्यस्तै तपाईँ हाम्रो घर आँगनमा पनि विभिन्न प्रोडक्टहरू छ, जुन प्रोडक्ट सबैभन्दा मान्छेले रोजिएको हुन पर्यो, जुन प्रोडक्ट मान्छेले सबभन्दा खोजिएको हुन पर्यो। मान्छेले प्रोडक्टको लागि यदि सही तरिकाले सर्भिस दिन सक्नुहुन्छ भने मनी बाइङ गर्नको लागि कन्जुसाइ गर्दैन अहिलेको समयमा। हेर्नुहोस्, र म अगाडि बढ्न चाहन्छु। अर्को छ मार्केट। तपाईँसँग प्रोडक्ट त भयो, कहाँ सेल गर्ने त? हिजोको दिनमा कुरा गर्नुहुन्छ भने एउटा मार्केट साइज ठुलो हुन पर्थ्यो। हामी धेरैले भन्नुहुन्छ, हामी भन्छौँ नेपाल त एकदमै सानो कन्ट्री, के गर्नु होला हौ, जम्मा 3 करोड जनसङ्ख्या छ। र म थोरै कलाकार हाम्रो चाहिँ सम्मानित अग्रजलाई म जोड्न चाहन्छु, म केही विशेष कलाकारहरूले बोलेको शब्द जोड्न चाहन्छु है। उहाँहरूले भन्नुहुन्छ कि नेपाल त एकदमै सानो कन्ट्री, के जम्मा 3 करोड छ सर, के गर्ने होला, हलिउड जस्तो, बलिउड जस्तो, आउट अफ कन्ट्री जस्तो अरबौँ पपुलेसन भए पो पैसा राम्रो कमिन्थ्यो त, यहाँ त सम्भव छैन, पपुलेसनै कमी, के नाच्नु जान्दैन आगान्टीहरू के को हुनु थियो? गलत, एकदमै गलत। किनभने अहिले त विश्व बजार हो, तपाईँ हाम्रो लागि मार्केट त विश्व हो नि त। किन भन्दाखेरि सही प्रडक्ट छ भने तपाईँको जस्तै मुभी बनाउनुहुन्छ भने संसारले हेर्न लायक सन्देश दिने बनाउनुहोस् त। यदि तपाईँले गाना बनाउनुहुन्छ भने संसारले जसरी एउटा हलिउडको मुभी विभिन्न ल्याङ्ग्वेजमा डबिङ भए जस्तो नेपाली मुभीलाई पनि विभिन्न ल्याङ्ग्वेजमा डबिङ गर्नुहोस् तपाईँ हामीले के। र नेपाली गीतलाई पनि विभिन्न ल्याङ्ग्वेजमा यदि हामी डबिङ गर्छौँ भने यस मार्केट साइज हाम्रो अन्तर्राष्ट्रिय छ। आज सिम्पल म टाढा नजाउँ कि विश्वको सबैभन्दा सानो दोस्रो कन्ट्री हजुरलाई थाहा छ होला मोनाको। आज मोनाकोमा हेर्नुहुन्छ भने लगभग 36 देखि 38 लाख मात्रै जनसङ्ख्या छ, तर तर त्यो मोनाको कन्ट्रीमा हरेक मान्छे अरबपति खरबपति, विश्वको सबैभन्दा अरबपति खरबपतिको लिस्ट हेर्न चाहनुहुन्छ भने मोनाको युट्युब गर्नुहोस्, गुगल गर्नुहोस्, सर्च गर्नुहोस् है। मोनाको कन्ट्रीमा आज कसरी अरबपति खरबपति भए त? फेरि हामीले त एउटा धेरै बुद्धि लाउँछौँ कि भन्छ नि, गरिब मान्छेको धेरै बुद्धि हुन्छ, धेरै बुद्धिमान हुने मान्छे गरिब भइन्छ, एउटा भनाइ छ कि, तपाईँलाई जोड्न खोजे होइन, मतलब हामी धेरै दिमाग लाउँछौँ कि है। थोरै मान्छे भएर अरबपति खरबपति भएको होइन, झन् त्यहाँ भोकमरी लाग्नुपर्ने हो नि त। त्यहाँ चाहिँ विशेष लग्जरी आइटम प्लस ठुल्ठुला होटेल्स, एउटा टुरिज्म एरियालाई फोकस गरेको कारणले गर्दाखेरि आज मोनाको कन्ट्री सानो एरिया, विश्वको दोस्रो सानो कन्ट्री भए पनि सबैभन्दा अरबपतिको लिस्ट हामीले त्यहाँ पत्ता लगाउन सकियो, पाउन सकिन्छ। सो हामीले अहिलेको दुनियाँमा मार्केटको कुरा गर्नुहुन्छ भने विभिन्न मार्केट छ है। अब उसले मार्केट लिइसक्यो, तपाईँले मानौ एउटा चोकमा चाहिँ मोमो पसल खोल्नुभयो, नयाँ हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ ओहो म त नयाँ छु, मार्केट त उसले लिइसक्यो, उसले खाइसक्यो, होइन नि, तपाईँको कन्सेप्ट गलत हो कि। यदि राम्रो सर्भिस दिन थाल्नुहुन्छ भने रामकोमा गएको मान्छे तपाईँकोमा आउँछ, श्यामकोमा गएको मान्छे तपाईँकोमा आउँछ। किनभने एउटा ठुलो दहमा माछा मार्न पर्यो भने सिम्पल तपाईँले छेउबाट खोताल दिनुहोस्, जब पानी सुक्दै जान्छ नि माछा, ओ माछा आऊ आऊ होइन, बिस्तारा पानी घट्दै जान्छ, माछा पनि वर वर आउँछ, पानी घट्दै जान्छ, माछा वर वर आए जस्तो तपाईँले पनि मार्केट साइज खिच्नको लागि आफ्नो संसारमा कि त नम्बर वान प्रोडक्टलाई चाहिँ मार्केट गर्नुहोस्, कि त ओन्ली वान प्रोडक्टलाई मार्केटिङ गर्नुहोस्, तपाईँ सफलता एकदमै राज गर्न सक्नुहुन्छ। र यो मार्केटिङको सिलसिलामा यदि तपाईँले चटपटे नै बेच्नुहुन्छ भने पनि तपाईँको एरियामा चाहिँ चटपटे भन्ने बित्तिकै तपाईँको नामको याद आउनु पर्यो कि। जस्तै हामीले चाहिँ शान्तिको प्रतीक कुरा गऱ्यो भने जसरी गौतम बुद्धको हामीलाई नामको याद आउँछ नि, फोटोको याद आउँछ नि, किनकि मान्छेलाई नाम भन्दाखेरि बढी सम्झिने भनेको फोटो हो। त्यस्तै चटपटे है भन्ने बित्तिकै झलक्क तपाईँको फोटो स्क्रिनमा आउन पर्यो कि हर मान्छेको दिमागमा। मोमो भन्ने बित्तिकै तपाईँको नजरमा आउनु पर्यो कि मान्छेको नजर पर्न पर्यो कि। सो मार्केट साइज दिनको लागि एकदमै सजिलो छ। हामी जुनसुकै फिल्डमा पनि, जुनसुकै व्यवसायलाई पनि यदि मार्केटिङ गर्ने सही हाम्रो ट्र्यागल छ भने पक्कै पनि हामीलाई सफल हुनको लागि धेरै समय चाहिँ लाग्दैन। किन हिजोको दिनमा पो एउटा मार्केटिङ गर्नको लागि मार्केट गाह्रो थियो, अनलाइन यसरी सजिलो थिएन। आज हेर्नुहोस् त, तपाईँ राम्रो नाच्नुहुन्छ भने है डुङ डुङ नाच, एउटा टिकटक आएको छ, हजुरलाई पनि थाहा छ होला, जहाँ एउटा लेडिज छ, हजुरलाई पनि थाहा होला, पुरा यस्तो नाच्छ, नाच्नु पनि यति दिल खोलेर नाच्ने, तपाईँको चाहिँ पुरा यति तपाईँको भाइरल भएको छ अहिले हेर्नुहोस् है। टिकटकमा तपाईँले थोरै 20 सेकेन्डको भिडियो हाल्नुहोस्, तपाईँ भाइरल हुन सक्नुहुन्छ। एउटा विभिन्न एप्लिकेसनमा सानो गीत लाउनुहोस्, तपाईँ भाइरल हुन सक्नुहुन्छ। विभिन्न माध्यम छ तपाईँलाई प्रमोट गर्नको लागि, रिसर्च गर्नु पर्यो नि त। हिजोको दिनमा पो मार्केट खोज्नको लागि एउटा राम्रो पुस्तकालयमा गएर पुस्तक पल्टाएर कण्ठ गरेर गर्नु पर्थ्यो भने अहिले त अनलाइन छ। अनलाइन दुनियाँमा सिर्फ तपाईँले गुगल्स गर्नुहोस्, युट्युब गर्नुहोस्, ए खोज्नुहुन्छ ए पाउनुहुन्छ, बी खोज्नुहुन्छ बी पाउनुहुन्छ, खोज्नुहुन्न के पाउनुहुन्छ त? हामी खोज्दै खोज्दैनौँ, म त जानिनँ, जहाँ नजानेको होइन, तपाईँले नखोजेको हो, तपाईँले नसोधेको हो। तपाईँ कुनै पनि बाटोमा हिँडिरहेको एउटा सुन्दरी मान्छेलाई यसो हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, ऊ बोल्दैन कि। ए तपाईँले चाहिँ भन्नुभयो ए अन्जु म्याम भन्नुहोस् त, उहाँ बोल्नुहुन्छ नि त, यसो हेर्नुहुन्छ बोल्नुहुन्न, उहाँ आफै बोल्दैन कि। बोलाउनुहोस् बोल्छ, बोलाउनु भएन भने बोल्दैन। सो मार्केटमा पनि त्यो तरिकाले एक्सपोज हुनुहुन्छ भने पक्कै पनि यहाँले जबरजस्ती राज गर्न सक्नुहुन्छ। र अर्को रहेको छ, जब मार्केट साइज हामी बढाउने क्रममा हामीलाई पक्कै पनि प्रब्लम्स आउँछ है, एकदमै प्रब्लम्स आउँछ। कतिले भन्नुहुन्छ होला अहिले त्यति धेरै समस्या मलाई आएको छैन। सोच्नुहोस्, तपाईँलाई समस्या आएको छैन भने तपाईँ उच्च स्थानमा पुग्नु भएको छैन है। म फेरि रिपिट गर्न चाहन्छु, तपाईँलाई अझै पनि समस्या एकदमै कम आएको छ भने तपाईँ उच्च ओहदामा पुग्नु भएको छैन। जति धेरै समस्या आउँछ नि उति नै धेरै तपाईँ समस्यालाई सल्भ गर्न लाग्नुहुन्छ, तपाईँको एक किसिमको स्किल डेभलपमेन्ट भइरहेको हुन्छ। हिँड्ने मान्छे लड्छ, नहिँड्ने मान्छे कहाँ लड्छ त? पुग्ने को भन्दा हिँड्ने मान्छे लड्दै भए पनि पुग्ने चाहिँ हिँड्ने मान्छे पुग्छ कि। त्यो भएको हिसाबले गर्दा जब तपाईँ काम गर्ने क्रममा धेरै नै लाइफमा प्रब्लम आउँछ, जति धेरै प्रब्लम छ त्यति नै धेरै तपाईँको लाइफ सोच्नुहोस् कि अगाडि बढ्न लाग्यो। एउटा सिम्पल कुरा, एउटा जब झुसिल किरा हुन्छ, झुसिल किरालाई सबैले हेला गर्छ, थुक्छ होइन, त्यो झुसिल किरा एकदमै कष्टकार तरिकाले गोगुनभित्र कष्ट गरेर पस्छ नि, त्यो बेला मान्छेले उसलाई त वास्ता गर्दैन, बिस्तारा बिस्तारा प्युपा हुँदै लार्भा हुँदै जब एउटा सुन्दर पुतली हुन्छ नि, मान्छेले wow I love you butterfly, मान्छेले छुन खोज्छ, मान्छेले त्यसलाई लभ गर्न खोज्छ, मान्छेले समाउन खोज्छ। किन भन्दा त्यो सुन्दर पुतलीलाई मान्छेले एट्र्याक्सन गरेको होइन, सुन्दर पुतलीलाई मान्छेले लभ गरेको होइन, लभ त्यसलाई गरेको हो। त्यो झुसिल किराले आफू गोगुनभित्र सङ्घर्ष गरेको चिजलाई मान्छेले सम्मान गरेको हो। त्यो गोगुनभित्र त्यो दबिएर रहेको त्यो सङ्घर्षलाई मान्छेले सम्मान गरेको हो। यस त्यत्तिकै त मान्छेले सम्मान गर्दैन रहेछ नि त। हजुरलाई थाहा छ होला नि, प्लेन कुन ठाउँमा सबैभन्दा बढी सेफ हुन्छ? प्लेन सबैभन्दा बढी सेफ भनेको एयरपोर्टमा सेफ हुन्छ कि हजुर? तर के प्लेन एयरपोर्टमा राख्नलाई बनाएको हो त? बनाएको होइन। प्लेन त आकाशमा गई देश विदेश जानको लागि बनाएको हो। त्यो कारणले गर्दाखेरि हामीले समस्या आउँछ भन्दै कामै नगर्ने, अब प्लेनमा दुर्घटना हुन्छ भन्दै नउडाउने होइन, उडाउनु पर्छ, काम गर्नुपर्छ। जति धेरै समस्या आउँछ समस्याको हामीले सोलुसन खोज्न लाग्न पर्यो। र अहिलेको दुनियाँमा सोलुसन खोज्नको लागि तपाईँ एक्लै सक्नुहुन्न है। जुनसुकै तपाईँले काम गर्नुहोस् जिन्दगीमा, संसारमा टिम वर्कको एकदमै धेरै जरुरत पर्छ। म फेरि जोड्न चाहन्छु, यदि आजको टाइममा तपाईँ सफल हुन चाहनुहुन्छ भने जे सुकै गर्नुहोस्, तर तपाईँ यदि टिममा काम गर्नु भएन भने जिन्दगीमा तपाईँले सोच्नु त के कल्पना पनि नगर्नुहोस् कि म सफलताको सिँढीमा पुग्दैछु भनेर। यदि अहिले पनि तपाईँले एक्लै कुनै व्यवसाय गर्दै हुनुहुन्छ, हो आज तपाईँ करोडको मालिक हुनुहुन्छ, भोलि जिरो हुनु भएन भने मलाई मुखमा थुकिदिनुहोस्। किन भन्दा 1999मा ज्याकमाले $60,000 सँगसँगै 60जना साथीहरू पनि सँगसँगै लिएर हिँडेको थिए। आज 18औं वर्ष पश्चाताप मात्र आज ज्याकमा अलिबाबाको नाम आयो कि वाउ, 32 वर्षको एजसम्म कम्प्युटरको सी पनि नदेखेको एकदमै गरिब फ्यामिलीमा जन्मेको ज्याकमा आज हेर्नुहोस् त संसार कसरी राज गरिरहेको छ। किन ज्याकमाले एक्लै काम गरेन, टिममा काम गर्यो। Team work is dream work. यदि टिम वर्क ड्रिम वर्क हुन्छ भने टिममा काम गरौँ के। तपाईँलाई मैले जोडेँ, मसँग एउटा हात छ, हेर्नुहोस् है, यो हात छ, यो हातमा तपाईँले कुन औँला रोज्नुहुन्छ भने कसैले म त सानो छु, म त सानी रोज्छु भन्नुहुन्छ होला, कसैले म त ठुलो छु ठुलो रोज्नुहुन्छ होला, कसैले मोटो छु मोटो रोज्नुहुन्छ। याद गर्नुहोस् त, तपाईँलाई मैले कान्छी औँला दिएँ के गर्नुहुन्छ? फेरि हेर्नुहोस् है, तपाईँलाई लामो औँला दिएँ के गर्नुहुन्छ? तपाईँलाई मैले मोटो औँला दिएँ के गर्नुहुन्छ? र यदि तपाईँले यो हातको पावर बनाउन चाहनुहुन्छ भने कुन औँला छोटो कुन औँला लामोले फरक पर्दैन महाशय, पाँचैवटा औँलालाई चर्याप्पै पार्नुहोस्। यस then तपाईँ मान्छे गोद्नुहुन्छ, ठोक्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँको पावर यहाँ छ हजुर। सो एउटा हात स्ट्रङ हुनको लागि पाँचैवटा औँलाको जरुरत परे जस्तो अहिलेको संसारमा तपाईँ राज गर्न चाहनुहुन्छ भने टिम वर्कको एकदमै ठुलो जरुरी पर्छ। तर हामी अहिले पनि भनिरहेको छौँ कि होइन म त एक्लै अरबपति हुने आज हुनुहुन्छ, एक्लै गर्नु भनेको कुवाको पानी हो, कुवामा पानी भरिरहेको हुन्छ, उघाइसक्यो। तर तपाईँले धाराको पानी खान चाहनुहुन्छ भने स्विच खोल्नुहोस् पानी झर्छ, बन्द गर्नुहोस् पानी के हुन्छ, जम्मा हुन्छ। धारा जोडान गर्ने दुनियाँ हो अहिले। कुवाको पानी एकान्छी नानी बोकेको कम्बरले, पहिले पहिले पो कुवाको पानी चाहिँ कम्बरमा बोक्ने बानी थियो त, अहिले होइन। अहिले त टक्क स्विच थिच्ने बानी, पानी खलल झर्ने बानी भइसकेको दुनियाँले गर्दाखेरि जुनसुकै फिल्डमा तपाईँ काम गर्नुहुन्छ विशेष टिममा रहेर काम गर्नु, सफलता तपाईँले जबरजस्त एक दिन गर्न सक्नुहुन्छ। र अर्को रहेको छ बिलिभ इन your self. एउटा रुखमा बसेको चराले कहिल्यै पनि रुखको हाँगा भाँचेर लडेर मर्छु भन्ने डर राख्दैन रे कि, किनभने कहिल्यै पनि त्यो चराले रुखको हाँगामा विश्वास गरेको हुँदैन, आफ्नो पखेटामा विश्वास गरिरहेको हुन्छ। रुखको हाँगा भाँचे पनि म हुर्र उडेर जान सक्छु। सो यस सेम चिज, तपाईँको एउटा व्यवसाय केही उल्टो पाल्टो भयो अब म सकेँ होइन है, जबसम्म तपाईँ सकिनुहुन्न नि तपाईँको सपना टुट्न सक्छ, तपाईँको विभिन्न व्यवसायहरू टुट्न सक्छ, तपाईँ टुट्न भएन, फेरि पनि तपाईँले व्यवसाय उठाउन सक्नुहुन्छ, तपाईँले फेरि पनि तपाईँको सपनालाई के त जुटाउन सक्नुहुन्छ। तर तपाईँ आफै टुट्न भयो भने तपाईँको लाइफमा कहिले पनि अगाडि बढ्न सकिँदैन। हामी धेरै मान्छे संसारमा किन फेल भइरहेको छ भन्दाखेरि आत्मा मनोबल गिरेको कारणले गर्दाखेरि होइन। हामीलाई मेन चिज के तपाईँको हो, जस्तै मानौँ मैले हजुरलाई सोधेँ तपाईँको नाम के हो भने म फल्ना दिस्का भन्नुहुन्छ, म पनि फल्ना दिस्का भन्छु। के कतिको नाम चाहिँ छ विश्वास, काम चाहिँ गर्छ अनविश्वास। अब त्यो तपाईँको नामले न्याय पाए त पाएन नि त। जसरी सुन्दर रूपी तपाईँ हाम्रो नाम दिनुभएको छ जन्म दिने बाबा मम्मीले, जसरी हाम्रो धेरै खुसियाली हुनुहुन्थ्यो तपाईँ हाम्रो बाबा मम्मी हामी जन्मिँदाखेरि, त्यो कर्तव्य पुरा गर्नको लागि फर्स्ट अफ अल चाहिँ हु एम I, म को हो भन्ने कुरा विश्वास पूर्ण रूपमा यहाँलाई हुन जरुरी छ। र विश्वासको रूपमा हामी के गरिरहेको हुन्छौँ प्राय भन्दाखेरि अरू चिजको के कपी गर्ने हाम्रो प्रयत्न छ। अरू चिजको हामी के त प्राय कपी गर्नु भनेको तपाईँको जबरजस्ती राम्रो प्रतिभालाई आत्महत्या गराउनु हो। कपी गर्नु भनेको तपाईँले आफूसँग भएको विभिन्न प्रतिभाहरूलाई हरहर्ती बलिरहेको आगोमा जलाउनु हो। किन भन्दा हरेक मान्छेसँग विशेष दुई किसिमको प्रतिभा हुन्छ। एउटा भनेको जन्मजात प्रतिभा हुन्छ भने अर्को भनेको आर्जित प्रतिभा हुन्छ। र जन्मजात प्रतिभा या आर्जित प्रतिभालाई लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो प्रतिभा संसारमा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको नम्बर 1 तपाईँ र म जन्मेको दिन, दोस्रो भनेको हामी के को लागि जन्मेको थाहा पाएको दिन चाहिँ हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिन हुन्छ अरे। त्यो कारणले गर्दाखेरि पक्कै पनि हामीले यो तपाईँ हामी किन जन्मेको, तपाईँ हाम्रो जन्म बाबा मम्मीको विवाह भयो अनि कुनै संयोगले फ्याट्ट छोरो जन्मियो, फ्याट्ट छोरी जन्म नहोस्, तपाईँ हाम्रो जन्म संयोग नभएर एउटा संसारलाई आवश्यक होस्, त्यसको लागि तपाईँले आत्मा विश्वास राख्न एकदमै जरुरी छ। So believe in yourself हर पलमा र टिमसँग सहकार्य गरेर तपाईँले विश्वासको साथमा अगाडि बढ्नुहुन्छ भने सफलताको लागि चिल्लो बाटो भन्ने कुरा आफै बन्दै अगाडि बढिरहेको हुन्छ। हेर्नुहोस्, सक्सेस तपाईँ हाम्रो अगाडि पक्कै पनि राज गरिरहेको हुन्छ। र किन सक्सेस राज गर्छ भन्ने कुरा म फेरि यहाँलाई जोड्न चाहन्छु। सक्सेस यो चिज हो, कुनै चराको नाम होइन है। सक्सेस त्यो चिज हो, कुनै आकाशमा उड्ने पौँछीको नाम होइन। किन होइन भन्दा सफलताको सिँढीमा पुग्नको लागि त केही प्रयत्न गर्न पर्यो नि त। एकजना हाम्रो सर हुनुहुन्थ्यो, एकदमै मलाई याद आउँछ, उहाँले भन्नुहुन्थ्यो कि मेरो एज कति जस्तो लाग्छ भन्नुहुन्थ्यो उहाँले। यसो हेर्दा त एज त अब राम्रै छ, फेरि हट्टाकट्टा हुनुहुन्थ्यो। अनि मैले किन सर भनेको, हेर केटा, अब हाम्रो चाहिँ अङ्कल भनेपछि अब केटा भन्नु नर्मल कुरा हो होइन, माइन्ड नगर्नु होला। हेर केटा, म जति वर्ष छु नि त्योभन्दा धेरै करोडको चाहिँ म मालिक हो है भन्नुहुन्थ्यो कुनै बेला के। छक्क पर्थेँ, के भन्छ होला है जस्तो लाग्थ्यो कि। तर आज म यसो फर्केर हेर्छु, जुन चिज तपाईँहरूलाई मैले सेयर गरेँ आज म फर्केर हेर्छु कि यदि तपाईँ हामी स्ट्रगल गर्दै अगाडि बढ्ने हो भने, सिस्टममा अगाडि बढ्ने हो भने लगभग लगभग छेउछाउ छेउछाउ त हामी पनि पुग्यो कि जस्तो लाग्छ मलाई। के भन्न खोजेको कुरा, संसारमा तपाईँ र म जस्तै मान्छेले हरेक चिज एचिभमेन्ट गर्दै प्राप्ति गर्दै आज विश्व बजारमा जबरजस्ती राज गर्न सक्छ भने तपाईँ र मैले पनि पक्कै पनि राज गर्न सकिन्छ। त्यसको लागि हामीले अठोटता लिन एकदमै जरुरी छ। कुनै पनि चिजमा तपाईँले लिमिटेसन क्रस गर्नुभयो भने तपाईँको लाइफ अन्त्य। म फेरि जोड्न चाहन्छु, हर चिजको हर क्षणको तपाईँले लिमिटेसन राख्नुहोस्। अगाडि बढ्नुहुन्छ, चाहे पढ्नुहोस्, चाहे तपाईँ बाटोमा यात्रा गर्नुहोस्, चाहे तपाईँ मिठो खानेकुरा नै किन नखाओस्, मौरीको मह पनि तपाईँले चाहेभन्दा बढी खानुभयो भने तपाईँको लागि तितो हुन्छ, तर त्यही मौरीको महलाई पनि तपाईँ ठिक्क खानुभयो भने अमृत सोस र अमृत बराबर हुन्छ। किनभने जुनसुकै तपाईँ फिल्डमा हुन्छौँ हामी, त्यो चिज प्राप्तिको लागि हामीले फर्स्ट अफ अल सुरुमा नराम्रो लाग्ला, तर ह्याबिट बनाउन एकदमै जरुरी छ। आज ट्राई गर्नुहोस्, नराम्रो लाग्छ तपाईँलाई, भोलि ट्राई गर्नुहोस्, अप्ठ्यारो लाग्छ। जस्तै कतिपय एकदमै ब्युटिफुल ब्युटिफुल मैले म्याम देखिरहेको छु, ह्यान्डसम ह्यान्डसम सर देखिरहेको छु भने कतिपय सरको चाहिँ यस्तो ड्याम देखिरहेको छु, म्यामको पनि ड्याम देखेको छु, माइन्ड नगर्नुहोस् है, डबल ज्यान भन्छ कि त्यसलाई, के खानदानी ज्यान देखिरहेको छु।
अब सोच्नुहोस्, तपाईँको मानव पेट लाग्यो आज है, पेट लागिसकेपछि अब पहिले पहिले भन्नुहुन्छ, हाम्रो गाउँतिर कुरा जोड्न चाहन्छु, म खोटाङ जिल्लामा जन्मेको व्यक्ति हेर्नुहोस्, पहिले पहिले अब साउदीबाट, मलेसियाबाट, विभिन्न ठाउँबाट चाहिँ यत्रो पेट लागेर आयो भने केटाले राम्रै कमाएछ है, अनि साइला तिमी के गर्थ्यौ हौ भनेर सोध्यो भने म त दाजु राम्रो अफिसमा एउटा जब थियो, राम्रै थियो भने ठुलो हुने यताउति हेर्ने काम गर्नु लाग्थ्यो मलाई, ओहो कहिले अरब जानु होला, यत्रो ठुलो भुँडी बोकेर आउनु जस्तो लाग्थ्यो कुनै बेला मलाई के। अनि बिस्तारै बुझ्दै गयो त्यो के हो त। अनि धेरैले भने ओहो पक्कै पनि केटाले खान चाहिँ खाएको छ है, नखाएको भए त्यस्तो लाग्दैन भन्थ्यो कि। बिस्तारै समय चेन्ज हुँदै गयो, आजभोलि यस्तो होस् त मान्छे नाक पुरै थुन्छ, बमिट आउन खोज्छ मान्छेलाई तपाईँको पेट देखेर के। किन भन्दाखेरि हिजोको त्यो लाटो समयमा पो मोटो मान्छेलाई खानदानी ज्यान अहिले मान्दैन, ट्याक टुक ठ्याक टुक फिट एन्ड फाइन हेर्न चाहन्छ अहिले। हेर्नुहोस् है, जस्तै हाम्रो अग्रज हाम्रो कृष्ण सर हुनुहुन्छ, हेरिराख्नु भएको छ, उहाँलाई जोड्न चाहन्छु। उहाँ सर हेर्नुहोस् है, एकदमै उहाँलाई सल्युट छ, टक्क अहिले पनि जग जग आउनुहुन्छ। जब उहाँ सरको म एनर्जी हेर्छु कि लाग्छ उहाँको ठाउँमा म हुनुपर्ने, लाग्छ उहाँको ठाउँमा तपाईँ हुनुपर्ने, उहाँको एनर्जी हेर्छु, टक्क बिहानै उठ्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, योगा गर्नुहुन्छ, योग ध्यान यताउति टक्क फिट एन्ड फाइन। यो हो नि त, कपाल चटक्क छ, कम खुसी हुनुहुन्छ भाउजू, हेर्नुहोस् है, हामी पनि खुसी नै छौँ, यथार्थमा भन्दा खुसी नै छौँ। तर यदि उहाँले सुरुमा गर्दा हजुरलाई सजिलो त पक्कै पनि भएको होइन, सुरुमा बिहानै उठ्दा उहाँलाई पनि अप्ठ्यारो भएको हो कि गाह्रो भएको हो। आज ट्राई गर्नुभयो, भोलि ट्राई गर्नुभयो, पर्सि ट्राई गर्नुभयो, अबबाट उहाँलाई दाइ बिन्दिसा प्लिज आज तपाईँले योगा नगर्नुहोस् न, बरु खाना खान छोड्नुहुन्छ, उहाँले योगा गर्न छोड्नुहुन्न, ह्याबिट भइसक्यो उहाँको के एउटा आदत बसिसक्यो। जब आदत बस्छ, आदत बसिसकेपछि छोड्नेवाला छैन है। र म जाँदा जाँदै एउटा कुरा जोड्न चाहन्छु, हामी ह्याबिट त बसाइन्छ, जे गर्नुहुन्छ जुन ठाउँमा गर्नुहुन्छ आफ्नो काम गर्नुहोस् है मास है। म फेरि नमस्कार गर्दै गर्छु, जे गर्नुहुन्छ जुन काम गर्नुहुन्छ आफ्नो काम मात्रै गर्नुहोस्, अरूको काम नगर्नुहोस्। अरूको काम गर्दा के हुन्छ कहिलेकाहीँ है, एउटा ठुलो धनाढ्य मालिक रहेछ, त्यो धनाढ्य मालिकले चाहिँ के गरेको छ भन्दाखेरि एकदमै खानदानी परिवार, घरमा हरेक कुराहरू सम्पन्न, त्यसपछि अब घरको यताउति हेरचाह गर्नको लागि चाहिँ एउटा राम्रो भोटे कुकुर पालेको रहेछ। एउटा गीत छ नि, तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, भोटे कुकुर छ र पो डर लाग्छ, एउटा गीत छ नि। भोटे कुकुर पाल्छन् के खानदानीले पाल्छन् हेर्नुहोस् है। अनि तपाईँ टक्क भोटे कुकुर पाले, जखमले भोटे कुकुर पालेको रहेछ। अनि यताउति भारी सारी बोक्नको लागि त्यो जमानामा, अहिले पो प्राइभेट गाडी विभिन्न छ, त्यो बेला त नहुने, एउटा गधा पनि पालेको रहेछ। त्यसपछि टक्क एक दिन चाहिँ अब विभिन्न दिनहरू चल्ने क्रममा एक दिन चाहिँ राति 12-1 बजेतिर चोर आएछ। चोर आएपछि कुकुर मस्त सुतिरहेको छ, भोटे कुकुर हेर्नुहोस् हेर्नुहोस्, अब गधाले देखिरहेको छ, यता टकटक टुकटुक गर्छ, कुकुरले थाहा पाउँदैन, उता टकटक टुकटुक थाहा पाउँदैन। गधाको पालो बुबा बुबु बाबा बुबु गर्न थालेछ। मालिकको पालो तेरीमा बज्या मेरो रातको 12-1 बजी निन्द्रा खराब बटस, यात्रो दाउरा लिएर ढाडमा ड्याम कि ड्याम होइन, त्यो पुरा चाहिँ तपाईँ घाइते बनाएको छ गधालाई हेर्नुहोस् है। अब के भयो त यहाँ भन्दाखेरि चोर आएको बेलामा कुकुर भुक्नु, कुकुर घङ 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 भुकेको भए पो होला, को चोर आयो कि फटायो कि मान्छेले हेर्छ त हेर्नुहोस् है। गधा भुकेपछि त गधाको काम भारी बोक्ने हो, हेर्नुहोस् है, गधाको काम भारी बोक्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामी जहाँ छौँ, जे गर्दैछौँ, जुन अवस्थामा छौँ, हामीले आफ्नो काम गर्नुहोस्। जसरी गधाले अरूको काम गर्दाखेरि ढाड भाँचिने गरी चिरुवा दाउरा खाए जस्तो हामीले पनि जिन्दगीमा झापड खान सकिन्छ। जिन्दगीमा हामीले पनि जुन किसिमको एउटा चाहिँ घाइते हुन सकिन्छ। यही भन्न चाहन्छु। सो राम्रोसँगले यहाँहरूको लाइफ उल्लासमय रहोस्। संसार कोरोना भाइरसले तहस नहस भइरहेको बेलामा तपाईँ तहस नहस हुनु भएन, म तहस नहस हुनु भएन। संसार तहस नहस त एक दिन पक्कै पनि ठिक हुन्छ। तपाईँ तहस नहस हुनुहुन्छ र म तहस नहस हुन्छु भने यसले हाम्रो ज्यान लान्छ। So take care, wish you all the best. जहाँ हुनुहुन्छ एकदमै सेफ रहनुहोस् भन्दै सम्पूर्ण अग्रज सर म्याम सम्पूर्ण अहिलेसम्म मलाई सुनेर साथ दिनुभयो, मलाई अहिलेसम्म आजको कार्यक्रम भव्य र सभ्य बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण यहाँहरूमा चाहिँ हार्दिक हार्दिक नमन गर्दै म यहाँहरूबाट ओझेल पर्ने हुन्छ। र एनी फ्युचरमा यदि हजुरहरूलाई मेरो कुनै पनि फिल्डमा हेल्प चाहिन्छ भने सम्झिनुहोस्, मेरो नाम हरिश्चन्द्र राई, म अहिले काठमाडौँबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग चाहिँ जुम मार्फत किपिङ टचमा रहिरहेको छु भने यहाँहरूसँग मैले सक्ने, मैले जाने कुराहरू पक्कै पनि सेयर गरेछु भन्दै आज यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। Thank you so much.